असारे महिनामा पानी पर्यो रोजाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै धरर। नौ डाँडा पारी छ च्याङच्याङे सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। ओके गाइज, मर्निङ अनि सबैजनालाई शुभ बिहानी दाइको तर्फबाट पनि। अनि आज एकदमै बिहानै चाहिँ दामी मौसम छ अनि यो मौसम निट एन्ड क्लिन छ आज भन्दा पनि। आकाशमा चाहिँ बादल छ, तर बिहानै चाहिँ एकदमै रिफ्रेसिङ मर्निङ टाइम चाहिँ। अनि वरिपरि जङ्गलमा चाहिँ चरा चुरुङ्गीहरू चराङ चुरुङ चराङ चुरुङ कराउँदा यो मनै फुरुङ्ग हुन्छ क्या गाइज। तर फुरुङ्ग पनि छ र बिहानै उठेर ड्युटी हिँड्नु पर्दा चाहिँ यति धेरै जिरिङ्ग हुन्छ कि के गर्नु गाइज, अब परदेशी जिन्दगी। तर एउटा कुरो नि दाइ, मेरो कुरा तपाईँलाई मैले अस्ति अहिले मात्रै होइन धेरै अगाडिदेखि भनी पनि रहेको छु होइन। इभन म चाहिँ नेपाल गएँ भने 10 दिन चाहिँ यति सुत्छु कि 10 दिन चाहिँ सुतेको सुते गर्छु, उठ्दा नि उठ्दिनँ, कसैलाई भेट्न पनि जाँदिनँ, कोही आयो भने पनि भेट्दिनँ भने 10 दिन चाहिँ सुतेको सुते गर्ने। अनि 10 दिनमा चाहिँ निन्द्रा पुग्छ कि भन्ने मेरो आश्वासन हो। लगभग 1.5-2 वर्षको निन्द्रा पनि छ। अनि 12 घन्टा ड्युटी, त्यस पछाडि अनि सुताइ 4-5 घन्टा मात्रै हुन्छ। अनि एकदमै गाह्रो भइरहेको छ होइन गाइज। अब के गर्नु, यस्तै छ परदेशी जिन्दगी, नजाउँ ड्युटी नजाउँ भने नहुने। अनि यो हेर्नु कति राम्रो दाइ, यो के को फुल हो यार, कस्तो दामी हेर्नु त आमा।
कुटमेरा जस्तो।
त्यही भने अब यस्तै छ गाइज, हामी चाहिँ ड्युटी लाग्यौँ। तपाईँहरू पनि कहाँ के गर्दै हुनुहुन्छ सबैजनालाई have a good day, have a nice day, सबैजनालाई मिस you all.
Bye bye.
अनि भोलि फेरि हामी पहिलो भ्लगमा भेट्ने नै छौँ। आजलाई भने बाई बाई।